भत्काएको छ हावाहुरीले, हिजोको हावाहुरीले सबै भत्काएको थियो। ए सबै टन्ने धन्न सबै चाहिँ उडाएन, च्यातेको छ दुईवटा खोर। रातभरि पानी परेर रातभरि पानी छिरेको छ फर्मभित्र। अनि यहाँ पर एउटा के भन्छ सब्जीको के अरे फुलको टनेल चाहिँ सबै भत्काइदिएछ। अनि हावाहुरीले सबै सबै ढलेछ। रातिको हावाहुरीले त सबै बर्बाद पार्यो साथीहरू, बर्बाद पार्यो। धन्न मान्छेलाई चाहिँ के भएन, कत्रो हावाहुरी चल्या हो। हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुस्ता नै छु। अनि शुभ बिहानी सबैजनालाई, किनभने मैले अहिले बिहानबाट स्टार्ट गर्दैछु। चिया तातो तातो चिया खाँदै घरबाट स्टार्ट गर्दैछु आज चाहिँ फाइनली है भिडियो। भित्र चाहिँ नदेखाउँ, एकदम गन्दा छ मेरो घर। अनि फाइनली आज धेरै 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 पानीको सबैजनालाई प्रतीक्षा हुँदा हुँदा बल्ल बल्ल हिजो राति पानी परेको छ साथीहरू। ठुलो चाहिँ परेको छैन, सिम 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 परिरहेको छ। अनि रातभरि हावाहुरी हुन्डुरी आएर है साथीहरू सबै मेरो टनेला उडाइलग्यो सुँगुरको। यो यसपालि त फेर्ने बेला पनि भएको थियो नि त टनेला, अनि सबै उडाइ, सबैभन्दा पनि दुईवटा खोरको चाहिँ उडाइदिएछ। अनि मेरो कुखुरा खोर पनि, यो कुखुरा खोरको टिन पनि उडाइदियो। अनि यो पानी परेपछि एकदमै चिप्लो हुने के बाटो, साह्रै चिप्लो हुने हाम्रोमा चाहिँ। यो मेरो कुखुरा खोरको यो टिन पनि उडाइदिएको थियो राति। राति उठेर हेर्दै थिएँ म के के उडाएछ भनेर। कुखुराको टिन उडाइदियो। अनि सुँगुरको टनेला सबै च्यातेको छ, मैले तपाईँहरूलाई देखाउने नै छु। अनि बिहानै उठ्नु बित्तिकै कुँडो पकाएँ, रागालाई कुँडो पकाउँदैछु माथि। अनि चिया पकाएर खाएको, चिसो छ नि त, पानी पर्दा एकदम जाडो हुन्छ। अनि उठ्नु बित्तिकै पहिला सुरु खोरमा आएर दाना तताएँ सुँगुरहरूलाई है। अनि त्यही हो। अनि टनेला चाहिँ ऊ पर भत्किए, यताको टनेला के भन्छ ऊ गरेको छ। यो ठुलो टनेलाको चाहिँ प्लास्टिक च्यातिएको छ हावाले। ला आगो त गुटुङटुङ बल्यो होला भनेर म त मक्खै परेको त, अनि सबै मरेछ। यस्तै हुन्छ क्या फुकिराखेर गयो भने साथीहरू। यस्तो आगो त बल्यो होला भनेर मक्खै परेको त सबै मरिरहेको रहेछ। लु गुटुङटुङ बल्नु त बलेको थियो आगो त, अनि बल्छ अब चाहिँ भनेर छोडिराखेको त केले मऱ्यो मऱ्यो, अब बाल्नुपर्छ फेरि। गाह्रो छ हौ गाह्रो, आगो फुकिराखेर माथि कुँडो बसाउनु गएको त मरेर रहेछ कतिखेर आगो। किचन चाहिँ यस्तो प्याक भयो सबै सामानले, यत्रो किचन त सब प्याक भइजाने क्या। अनि यहाँ के भन्छ ढोका पनि बनाउनु भयो है, यसलाई चाहिँ यहाँ झुन्डाइदिउँ न गएर। यहाँ ढोका पनि बनाउनु भयो, यता बार्नु पनि भयो। ढोका चाहिँ यसरी खोल्नुपर्छ अनि यसरी बन्द गर्नुपर्छ। अनि सबैको कसैको उठाएर चाहिँ हाम्रो चाहिँ टनेला माथि उडाइदिएर क्या है। पहिला आगो फुकौँ अनि टनेला हेर्न जाउँला। यो चाहिँ के भन्छ फोहोरहरू जस्तो प्लास्टिकहरू के चटपटे पसलबाट लिएको, आगो फुक्नुलाई सजिलो हुन्छ नि त यस्तो प्लास्टिक फुको प्लास्टिकहरू, त्यही चटपटे पसलहरूबाट लिएको के। चटपटे बेच्दाखेरि यस्तो भुजिया लाउँछ नि, त्यहीहरू लिएको के, आगो फुक्नु सजिलो हुन्छ भनेर। आगो के भएर मरेछ, दाउरा चिसो भएर हो कि। आगो चाहिँ बल्ल अब फेरि बलेको छ। अब एकछिनमा अब चाहिँ हेरेको हेरेको गर्नुपर्छ, नभए मर्छ। अब चाहिँ म तपाईँहरूलाई टनेला कहाँ चाहिँ उडायो त भनेर देखाउनु जान्छु। यो टनेला ठिक्क फेर्ने बेला भएको थियो, अनि हावाले पनि आज राति उडाइदियो। आज राति एक्कासी त्यही 3-4 बजीतिर पो ठुलो हावा चलेर म त छक्क परेँ। अब यो दुईवटा खोर सफा अहिले गर्नु छ, अनि यसमा सार्नु छ, किनभने यताको टनेला भत्किएको छैन। अनि अब 1-2 दिन त टनेला अब अहिले पैसा छैन साथीहरू, अहिले नै भगवान्ले पनि त्यसै गर्छ। इस त्यहाँतिर सबै फाडिएको छ, सबै धन्न सबै चाहिँ उडाइ लगेन, एक साइडबाट मात्रै उडाइ लग्यो। अझ धेरै आएको भए त उडाइ लान्थ्यो नि, तर के भन्छ बिहान एकछिन मात्रै आएर त्यहाँबाट स्वाट्ट च्यातेर त्यतिसम्म च्यातेको छ। अनि यो दुइटा खोर चाहिँ पुरा चुइने भएको छ, उसले हेर्नु तप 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 पानी सबै चुइने भएको छ। अनि हिलै हिलो भइसकेको छ। अब म चाहिँ खोर सफा त्यो दुइटा खोर मजाले सफा गर्छु माथिको, अनि त्यो खोर सफा गरेर यिनीहरूलाई चाहिँ बुढा आएर दानामा जानुभएको छ, बुढा आएर चाहिँ माथि सार्नुपर्छ। सबै चुइने भएको छ। हुनु त यो टनेला पुरानै भइसकेको छ, यसपालि हामीले फेर्नै पर्नेछ, तर हावाहुरीमा उडाउँछ भनेर चाहिँ हामीलाई डर चाहिँ लागि नै रहेको थियो, उडाए पनि। अनि हामीले फेरि डोरीले बाँधेको पनि थिएनौँ क्या, हामी यसो टनेला लगाएपछि माथिबाट डोरीले बाँध्नु पनि पर्छ, नभए यसरी हावाहुरी आउँदाखेरि एक ठाउँबाट मात्रै च्यात्यो भने सबै उडाउँछ। अब यो पराल निकालौँ अनि अब यो खोर सफा गर्नुपर्छ, अनि यहाँ सुँगुरलाई ल्याउनु पर्छ। यो पराल हावाहुरीले गर्नु गर्यो। म त कस्तो डर लागेको नि साथीहरू, हावाहुरी लाग्दा त घर फेरि टिनको छ है, छनाको छ, ढक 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 ढङ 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 हल्लिएर टिन उकाएर जाला जस्तो लागेर हो डरले। बेर छैन नि त्यस्तो हावाहुरीमा त हाम्रो छानाको जस्तो घर त उडाउनु, अनि उडाउँछ होला भनेर डर लागेर हो। कहाँको हो भर्खरै गरिसकेँ साथीहरू है। यसरी गरेँ। यहाँ चाहिँ कहिले कहिलेदेखि काप्सा बसेको छ, अनि मजाले भएन यो चाहिँ, अलिअलि मात्रै गरेँ यो चाहिँ। अनि यता चाहिँ सुँगुर सार्ने भनेर यता चाहिँ मजाले नै सफा गरेको, डुर पनि मजाले सफा गरेको। योहरू टिप्नु छ अलिअलि, अब यो टिप्नु पर्ला भन्दा भन्दै दाना लिएर आइपुग्नु भएछ क्या बुढो। अनि दाना लिनु म चाहिँ गएँ तल, दाना लिएर आएको। अनि अब योहरू सफा गर्नु छ, योहरू टिप्नु छ। अनि यता बाहिरतिर चाहिँ गरिसकेँ मैले खोर सफा। यिनीहरूको अहिले आची गरेको हेर्नुहोस्, अहिले यस्तो फोहोर बनाउँछ। के भन्नु छ अनि सुँगुरहरूलाई? सुँगुरको खोर सोर्दा सोर्दा जिन्दगी जाने रहेछ हौ साथीहरू। यहाँ पनि मैले अहिले पानीले नै सोरेको, कति छिटो आची गर्छ गर्छ, छक्क पर्नु होइन। टनेला उडाएर अहिले चाहिँ यिनीहरूको उज्यालो भइरहेछ। हेर्नु च्यातेको सिस्टम। अब यिनीहरूलाई चाहिँ यतापट्टि सिफ्ट गर्नुपर्ने हुन्छ है। अब चाहिँ म यति सोर्छु, यहाँ यति सोर्छु। अनि माथिको त खोर सफै गरेको छुइनँ झन्, माथि तिनवटा खोरमा अब जान्छु खोर सफा गर्न। अहिले चाहिँ यिनीहरूलाई चिसो भएर पराल ओछ्याइदिएको छु। हिजो रातभरि पानी पऱ्यो नि त, अनि बिहानै उठेर यिनीहरूलाई पराल ओछ्याइदिएको पाठाहरूलाई, किनभने एकदमै पानी परेपछि यहाँ यता उता खुल्ला छ, अनि सबै छिटाले पानी के भन्छ भित्र पसेर हिलै हिलो माथि झन् साह्रो हिलो भयो कि। अनि मैले चाहिँ यिनीहरूलाई पराल ओछ्याइदिएको। अनि यहाँ माउ उनीहरूको उसको माउ यहीँ सुतिरहेछ है। अनि पाँचवटा पनि यहीँ छ, यिनीहरूलाई पनि पराल ओछ्याइदिएको थिएँ। अनि बिहानै खोर सफा गरेर सबै उठाइदिएको अहिले चाहिँ। अनि त्यही छ हौ साथीहरू, हावाहुरीले त्यही हो। यहाँको टिनहरू सबै कहाँ पुऱ्याइदियो, टनेला आधी नै च्यातियो। त्यति धेरै नोक्सान चाहिँ के पनि गरेन, तर हावाहुरी चाहिँ ठुलो आएको थियो।